नमस्कार, विष्णु थापा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज पनि म फेरि सहकारी सम्बन्धी केही कुरा लिएर आएको छु। आज हामी छलफल गर्दैछौँ नेपाल सरकारले 2082 साल असार 13 गते सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गरेको छ। यस विषयमा यो सहकारी कर्जा असुली न्यायाधिकरण भनेको के हो, यसका उद्देश्य तथा कामहरू के के हुन्, यसको कानुनी प्रावधान के छ र यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। सहकारी कर्जा असुली न्यायाधिकरण भनेको सहकारी संस्थाले आफ्ना सेयर सदस्यहरूलाई दिएको ऋणको असुली सम्बन्धमा छिटो र प्रभावकारी रूपमा समाधान गर्न गठन गरिएको न्यायिक प्रकृतिको एउटा निकाय हो। नेपाल सरकारले यही मिति 2082 साल असार 13 गते सर्वोच्च अदालतका उपसचिव श्री कीर्तिबहादुर बस्नेतको अध्यक्षतामा बसन्त राजपुरी र गोविन्द शर्मा गैरेको सदस्यतामा 3 सदस्यीय सहकारी न्यायाधिकरण गठन गरेको छ। आदरणीय दर्शकवृन्द, अब सरकारले सहकारी कर्जा असुली न्यायाधिकरण गठन गरेको सन्दर्भमा हाम्रा मनमा प्रश्नहरू उठ्न सक्छन् के अब सहकारी संस्थाहरूले ऋण लगानी गर्ने मात्रै हो त? सम्पूर्ण ऋण असुली गर्ने जिम्मा अथवा ठेक्का सहकारी कर्जा असुली न्यायाधिकरणले गर्छ त भन्ने कुरा हाम्रो मनमा उठ्न सक्छ। तर खासमा त्यसो भने कदापि होइन। सहकारी संस्थाले एउटा नियमसङ्गत ढङ्गले, एउटा प्रक्रियागत ढङ्गले ऋण लगानी गर्ने गर्नुपर्दछ र सो असुलीका लागि पनि हर सम्भव प्रयासहरू गर्नुपर्दछ। हर सम्भव प्रयास गर्दा पनि ऋणीले कर्जा तिर्न हालटाल गरेमा, सहकारी संस्थालाई अब सिधा सरल भाषामा भन्दा नटेरेमा वा ऋणको भुक्तानी नगरेमा मात्र सहकारी कर्जा न्यायाधिकरणसँग त्यस्तो ऋण असुलीको लागि मुद्दा गर्न सकिन्छ अथवा निवेदन दिन सकिन्छ। आदरणीय दर्शकवृन्द, अब सहकारी कर्जा न्यायाधिकरणको अधिकार क्षेत्र के हो त भन्दा सहकारी कर्जा न्यायाधिकरण भनेको जिल्ला अदालत सोसरको अधिकार प्राप्त न्यायिक निकाय हो। यसले के गर्दछ त भन्दा विवाद समाधानको अधिकार हुन्छ यसलाई। कुनै पनि सहकारी संस्था र तिनका सदस्य ऋणीबीच उत्पन्न कर्जा असुली सम्बन्धी विवादमा यसले निर्णय दिन्छ। सहकारी संस्थाबाट लिएको तर तिर्न बाँकी कर्जाको विषयमा यसले फैसला दिन्छ। अर्को छ कर्जा असुली प्रक्रिया। यसको अधिकार क्षेत्र के हो भन्दा कर्जा फिर्ता नभएका व्यक्तिको सम्पत्ति रोक्का गर्न आदेश दिन सक्दछ र आवश्यक परेमा सम्पत्ति लिलाम गर्न पनि आदेश दिन सक्दछ र ऋणीलाई ब्याजसहित कर्जा असुलीको लागि, कर्जा तिर्नको लागि यसले के गर्दछ त भन्दाखेरि यसले चाहिँ आदेश गर्न सक्दछ। र अर्को छ न्यायिक कार्यान्वयन। यसले तोकेको फैसला अदालतको आदेश सरह मानिन्छ र त्यसको कार्यान्वयन सरकारी संयन्त्रबाट गर्न सकिन्छ। जसरी जिल्ला अदालतको गरेको फैसला एउटा चाहिँ प्रशासन मार्फत अथवा नेपाल सरकार मार्फत कार्यान्वयन गराउन सकिन्छ भने यो पनि अदालत सरह भएकोले यसको अदालत पनि सरकारी संयन्त्रबाट कार्यान्वयन गराउन सकिन्छ। र अपिल प्रक्रिया के छ भन्दा यस न्यायाधिकरणको निर्णय विरुद्धमा उच्च अदालतमा अपिल गर्न सकिन्छ। यो सहकारी कर्जा असुली न्यायाधिकरण जिल्ला अदालत सोसरहको निकाय भएकोले यसले गरेको निर्णय उप कुनै पक्षलाई यो ममाथि अन्याय भयो, यो चाहिँ यो सहकारी कर्जा असुली न्यायाधिकरणको फैसला म मान्न तयार छैन अथवा यो चाहिँ अन्यायपूर्ण छ भन्ने लागेमा योभन्दा माथिल्लो अदालत अथवा उच्च अदालतमा गएर 35 दिनभित्र के हुन्छ त भन्दा यसलाई पुनरावेदन गर्न सकिन्छ।
अर्को छ क्षेत्रीय अधिकार। यो के छ भन्दा अहिले सहकारी कर्जा न्यायाधिकरण अहिले केन्द्रमा मात्रै गठन भए तापनि आवश्यकता अनुसार यसले प्रदेश वा क्षेत्रीय स्तरमा यसले शाखाहरू स्थापना गरेर आफ्नो कार्यलाई अगाडि बढाउन सक्दछ। अब सहकारी कर्जा असुली न्यायाधिकरणको उद्देश्यहरू के के हुन् त भन्ने सन्दर्भमा यसका उद्देश्यहरू चाहिँ के छन् भन्दा एकमा सहकारी संस्थाबाट लिएको कर्जा असुलीमा न्याय प्रदान गर्नु। यसको प्रमुख उद्देश्य भनेको के हो भन्दा सहकारी संस्थाहरूले ऋण लगानी गरे, ऋण लगानी गरेको रकम उठ्न सकेन र सो चाहिँ सहकारी संस्थाबाट लिएको कर्जा असुलीमा न्याय प्रदान गर्नु, असुली गर्नु र नै यसको चाहिँ के हो त भन्दा प्रमुख उद्देश्य हो। अर्को छ सहकारी संस्थाको कर्जा सुरक्षण गर्नु। अहिले के छ भन्दा सहकारीहरूले ऋण लगानी गरेका छन्, ऋणीहरूले ऋण तिरेका छैनन् र सहकारी संस्थाको कर्जा एकदम चाहिँ खतरामा छ। यो यस्तो खतरामा परेको कर्जालाई असुल उपर गरी कानुनी रूपमा समयमै असुली र सहकारी संस्थाको कर्जा सुरक्षण गर्नु यसको उद्देश्य हो। र के छ भन्दा सहकारी क्षेत्रमा अनुशासन कायम गर्नु। अहिले के छ भन्नुहुन्छ भने ऋणीहरूले ब्याङ्कसँग बरु डराएर ब्याङ्कलाई चाहिँ खुरुखुरु चाहिँ किस्ता तिरिरहेका हुन्छन्, तर सहकारी संस्थाहरूलाई यिनीहरूले तिरिरहेका हुँदैनन्। किन भन्दा सहकारी संस्था भन्ने बेलामा यो हाम्रै संस्था त हो नि भन्ने, तर तिर्ने बेलामा नतिर्ने, यो यस्तो चाहिँ परिपाटी व्यापक छ। तसर्थ सहकारी क्षेत्रमा अनुशासन कायम भएको छैन र चाहिँ यसलाई कर्जा लिएपछि तिर्नुपर्छ, सहकारीको कर्जा पनि तिर्नुपर्छ भन्ने प्रवृत्तिमा विकास गर्ने र वित्तीय अनुशासन कायम गराउने यसको अर्को उद्देश्य हो। सहज सरल र छिटो न्यायिक प्रक्रिया उपलब्ध गराउनु। सहकारीसँग सम्बन्धित कर्जा असुलीसँग सम्बन्धित समस्याहरूलाई यसले छिटो र सरल ढङ्गले द्रुत गतिमा यसले न्यायिक निरूपण गर्दछ। यसले चाहिँ 120 दिनभित्रमा यसले चाहिँ सम्पूर्ण फैसला गरिसक्ने भएको हुनाले यसले के हुन्छ त भन्दा असुली प्रक्रियाको निर्णय एकदम छिटो र छरितो गर्नु नै यसको अर्को उद्देश्य हो। सहकारी सदस्यहरूको हित संरक्षण गर्नु। जब सहकारी संस्थाले लगानी गरेको ऋण असुली हुँदैन तब त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सहकारीले ऋण लगानी गरेको रकम सम्पूर्ण सेयर सदस्यहरूले एउटा मकै पोल्नेदेखि जुत्ता पोल्नेदेखि लिएर उद्योग कल कारखाना चलाउनेदेखि लिएर श्रमिक मजदुर व्यावसायिक उद्योगपति सबैले चाहिँ सबै किसिमका सेयर सदस्यहरूले बचत गरेको रकम हो। यदि ऋणीले ऋण तिरेन भने सो सम्पूर्ण चाहिँ सहकारी सदस्यको बचतको के हुन्छ त भन्दा खतरा डुब्ने, बचत डुब्ने खतरा हुने हुनाले सहकारीले यस्ता सहकारी कर्जा असुली न्यायाधिकरणले यस्ता किसिमका सहकारी लगानी गरेका खराब कर्जाहरू असुल उपर गरी समग्रमा सहकारीका सदस्यहरूको हित संरक्षण गर्नु यसको अर्को उद्देश्य हो। सहकारी प्रणालीप्रति जनविश्वास बढाउनु। अहिले के छ भन्दा विभिन्न सहकारीहरूले ऋण लगानी गरेका छन्, त्यो ऋण उठ्न पनि सकेको छैन र सहकारीहरूले चाहिँ सेयर सदस्यहरूको बचत पनि समयमा फिर्ता दिन सकेका छैनन्। यदि सहकारीले लगानी गरेको ऋण डुब्यो भने, असुल उपर गर्न सकेन भने निश्चित रूपमा के हुन्छ भन्दा सहकारीका सदस्यहरूको बचत डुब्छ, बचत खतरामा पर्दछ र त्यसपछि अहिले सहकारीहरूप्रति मानिसको नकारात्मक धारणा, सहकारीहरूले चाहिँ पैसा खाइदिन्छन्, सहकारीमा पैसा राख्न हुन्न, सहकारीको सदस्य बन्न हुन्न भन्ने किसिमको एउटा चाहिँ सहकारीप्रति नकारात्मक धारणा भएको परिप्रेक्ष्यमा यो सहकारी प्रणालीप्रति नै जनविश्वास बढाउनु, सहकारीमा मान्छेहरूको विश्वास बढाउनु पनि यसको अर्को उद्देश्य हो। अब आउनुहोस् दर्शकवृन्द, अब ऋण असुली प्रक्रिया यसले चाहिँ सहकारी कर्जा असुली न्यायाधिकरणले यसले चाहिँ ऋण असुली प्रक्रिया कसरी गर्छ? सर्वप्रथम त सहकारी संस्थाले ऋण लगानी गर्छ, प्रक्रिया पुरा गरेर गर्छ र।
र चाहिँ उसले ऋण असुलीको लागि पनि अब ऋणीसँग गरेको सम्झौता बमोजिम के अरे यसले ब्याज तथा सामा असुलीको लागि यसले चाहिँ ताकेता गर्छ, पत्र काट्छ, भेट्छ, फोन गर्छ आदि इत्यादि कामहरू गर्छ। यति गर्दा गर्दै पनि ऋणीले ऋण तिर्न आलटाल गरेमा अनि सहकारी संस्थाले सहकारी कर्जा न्यायाधिकरणमा गएर निवेदन दिन्छ या उजुरी दिन्छ। त्यसपछि ऋण असुलीको लागि सम्बन्धित पक्षलाई प्राधिकरणले न्यायाधिकरणले के अरे बोलाएर दुवै पक्षको के अरे सुनवाई गर्छ। त्यसपछि के गर्दछ त भन्दा ऋणीको आवश्यक परे सम्पत्तिको थप सम्पत्ति पनि रोक्का हुनसक्छ, सम्पत्ति रोक्का गर्छ र चाहिँ ऋणीले सम्पत्ति लुकाउने, छिपाउने या ऋणी स्वयं फरार हुने स्थिति भएमा त्यस्तो महसुस चाहिँ न्यायाधिकरणलाई लागेमा उसले तुरुन्त पक्राउ गर्ने र थुन्ने, हिरासतमा लिने काम पनि गर्न सक्छ। र सहकारी कर्जा असुली न्यायाधिकरणले यो सहकारीको ऋण असुली प्रक्रियाको लागि सहकारीले उजुरी गर्न साथ उसले उसको दाबी रकमको 0.25% चाहिँ शुल्क पनि लिने गर्दछ। त्यो अग्रिम रूपमा शुल्क बनाउनु पर्दछ र रकम असुल भएपछि त्यसमा 0.25मा फेरि थपेर अथवा पुरा 1% दिनुपर्दछ। यसको मतलब 0.25 उसले पहिल्यै अग्रिम रूपमा दिएको छ भने 0.75% दाबी रकमको असुल भएको रकमको फेरि पुनः राजस्व बापत बुझाउनु पर्दछ। र यसको सबभन्दा विशेषता के भने यसले फास्ट ट्र्याकमा फैसला गर्छ। यसले सहकारी संस्थाले उजुरी गरेको 120 दिनभित्रमा यसले फैसला दिइसक्छ। र अब यो सुनवाई गर्ने क्रममा र यो असुली प्रक्रियामा न्यायाधिकरणले ऋणीलाई सम्पर्क गर्ने, बोलाउने र चाहिँ छलफल गर्ने क्रममा मिलापत्र पनि हुन सक्छ। यदि ऋणी र सहकारी संस्थाहरू एक आपसमा हामी मिल्छौँ, तिर्नेले पनि म तिर्छु भन्ने भएमा मिलापत्र हुनसक्छ। यदि मिलापत्र भयो भने दाबी रकमको 0.5% मात्रै सेवा शुल्क लाग्ने गर्दछ र यो सेवा शुल्क सहकारी संस्थाले आधा र ऋणीले आधा गरेर तिर्नु पर्दछ। र यदि सहकारी कर्जा असुली न्यायाधिकरणले गरेको निर्णयमा कुनै पक्षको चित्त नबुझेमा अथवा यो अन्याय भयो भन्ने महसुस भएमा योभन्दा माथिल्लो निकाय अथवा पुनरावेदन अदालतमा गएर यसले के गर्न सक्छ त भन्दा 35 दिनभित्र चाहिँ यसले पुनरावेदन गर्न सक्छ। र यसको चाहिँ महत्त्वपूर्ण के हो भने सहकारी कर्जा असुली न्यायाधिकरणले भागा नआएको 1 वर्षदेखि 5 वर्षभित्रका कर्जाहरूलाई यसले असुली गर्ने काम गर्दछ। आदरणीय दर्शकवृन्द, अब सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075मा यो सहकारी कर्जा असुली न्यायाधिकरणको व्यवस्था के छ त भन्ने सन्दर्भमा अब हामी अगाडि छलफल गर्नेछौँ। आदरणीय दर्शकवृन्द, सहकारी कर्जा असुली न्यायाधिकरणको सन्दर्भमा कानुनी प्रावधान के छ भन्ने सम्बन्धमा सहकारी ऐन 2074 को दफा 82मा कर्जा असुली न्यायाधिकरण सम्बन्धी व्यवस्था छ। यसमा लेखिएको छ, सहकारी क्षेत्रका लागि एक कर्जा असुली न्यायाधिकरण रहनेछ र दुई कर्जा असुली न्यायाधिकरणको गठन र सञ्चालन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर यो विक्रम सम्वत 2074 सहकारी ऐन 2074मा व्यवस्था भएको थियो। र यसै गरी सहकारी ऐन, सहकारी नियमावली यसैगरी सहकारी नियमावली 2075 को परिच्छेद 10 मा कर्जा असुली न्यायाधिकरण सम्बन्धी व्यवस्था रहेको छ। यसमा लेखिएको छ कर्जा असुली न्यायाधिकरणको गठन। 1. नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देहाय बमोजिमको कर्जा असुली न्यायाधिकरण गठन गर्न सक्नेछ। क. जिल्ला अदालतको न्यायाधीश हुने योग्यता पुगेको नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत अध्यक्ष। खमा सहकारी अथवा अर्थशास्त्र वा व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरी नेपाल सरकार नेपाल प्रशासन सेवामा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत स्तरको पदमा 3 वर्षको अनुभव प्राप्त व्यक्ति सदस्य र गमा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण गरी वा व्यवस्थापनमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी कम्तीमा ख श्रेणीको लेखा परीक्षकको प्रमाणपत्र प्राप्त गरी लेखा परीक्षणमा कम्तीमा 3 वर्षको अनुभव प्राप्त व्यक्ति सदस्य भनेर भनेको छ। र 2 मा लेखेको छ उपदफा 1 को खण्ड क बमोजिम अध्यक्ष पदमा नियुक्ति गर्नु अघि न्याय सेवा आयोगको परामर्श लिनुपर्नेछ। 3. कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पदावधि 3 वर्षको हुनेछ र उनीहरू थप एक कार्यकालका लागि पुनः नियुक्ति हुन सक्नेछन्। नियम 43 मा भनिएको छ कर्जा असुली न्यायाधिकरणको कार्यक्षेत्र। 1. सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही तथा किनारा गर्ने अधिकार कर्जा असुली न्यायाधिकरणको हुनेछ। 2. कर्जा असुली न्यायाधिकरणको अधिकार क्षेत्रको प्रयोग सो न्यायाधिकरणका सदस्यहरूले सामूहिक रूपमा गर्नेछन् र सहमति नभएमा बहुमतको निर्णय मान्य हुनेछ। 3. उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अध्यक्षसहित दुईजनाको उपस्थिति मुद्दाको कारबाही र किनारा गर्न सकिनेछ। 44 नियम 44 मा भनेको छ उजुरी निवेदन सम्बन्धी प्रक्रिया। सहकारी संस्थाले आफूले असुल उपर गर्नुपर्ने रकम असुल उपर गर्न नसकेको खण्डमा असुल उपर गराई पाउन कर्जा असुली न्यायाधिकरण समक्ष उजुरी दिनुपर्नेछ। तर त्यसरी उजुरी दिनुभन्दा अघि उजुरीकर्ता सहकारी संस्थाले कर्जा असुल उपर गर्न यथेष्ट मात्रामा प्रयास तथा कारबाही भएको हुनुपर्नेछ। 2. उपनियम 1 मा 1 बमोजिम निवेदन दिँदा सम्बन्धित सहकारी संस्थाले दाबी गरेको रकमको 0.25% ले हुन आउने रकम समेत कर्जा असुली शुल्क बापत अग्रिम रूपमा कर्जा असुली न्यायाधिकरण समक्ष बुझाउनु पर्नेछ। 0.25% ले हुन आउने रकम चाहिँ अग्रिम रूपमा बुझाउनु पर्नेछ। त्यसैगरी उपनियम 1 बमोजिमको निवेदन कर्जा भागा नआएको 1 वर्ष पछिको 4 वर्षभित्र दिनुपर्नेछ। निवेदन कर्जा भागा नआएको 1 वर्षदेखि 4 वर्षभित्र दिइसक्नु पर्ने भनेर लेख्यो यसमा है। तर यो नियमावली प्रारम्भ हुनु अघि 5 वर्षभन्दा बढी भागा नआएको कर्जाको हकमा यो नियमावली प्रारम्भ भएको मितिले 2 वर्षभित्र निवेदन दिन सक्नेछ। नियम 45 उजुरी निवेदनको सुनवाई। कर्जा असुली न्यायाधिकरणले नियम 44 बमोजिमको उजुरी निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र प्रतिवादीहरूलाई आफ्नो सफाईको निमित्त सबुत प्रमाणसहित प्रतिउत्तर पेश गर्न म्याद जारी गर्नुपर्नेछ र प्रतिवादीले सो अवधिभित्र प्रतिउत्तर पत्र दाखिल गर्नुपर्नेछ। तर काबु बाहिरको परिस्थिति परी सो म्यादभित्र प्रतिवादीले प्रतिउत्तर पेश गर्न नसकी सोको कारण खोली त्यसपछिको 15 दिनभित्र निवेदन दिएमा सो निवेदनको बेहोरा मुनासिब देखेमा 15 दिनसम्मको म्याद थप गर्न सकिनेछ। 46 नम्बरमा छ अन्तरिम आदेश जारी गर्न सक्ने। कर्जा असुली न्यायाधिकरणले आफ्नो विचाराधीन रहेको कुनै मुद्दाका सम्बन्धमा कर्जा लिनका लागि राखिएको धितो वा ऋणीको जमानत दिने व्यक्तिको स्वामित्व वा कर्जामा रहेको वा हक भएको चल वा अचल सम्पत्ति हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न आवश्यक छ भन्ने कुराको पक्षको उजुरी निवेदनको आधारमा लागेमा अर्को आदेश नदिएसम्म त्यस्तो सम्पत्ति रोक्का राख्न सम्बन्धित कार्यालयको नाममा अन्तरिम आदेश जारी गर्न सक्नेछ। 2. उपनियम 1 बमोजिमको आदेश पालना गर्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ। 47. मुद्दाको कारबाही किनारा गर्नुपर्ने अवधि। कर्जा असुली न्यायाधिकरणले प्रतिउत्तर पत्र दाखिला भएकोमा सो दाखिला भएको मितिले र प्रतिउत्तर दाखिला नभएकोमा सो दाखिला गर्नुपर्ने म्याद भुक्तान भएको मितिले 90 दिनभित्र मुद्दाको अन्तिम कारबाही किनारा गरिसक्नु पर्नेछ। तर नियम 45 बमोजिम गुज्रेको म्याद थमाउन पाउनु म्याद भुक्तान नभई मुद्दाको अन्तिम कारबाही किनारा गर्नु हुँदैन। 48। मिलापत्र हुन सक्ने। यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि यस नियमावली बमोजिम कर्जा असुली न्यायाधिकरणमा कारबाही तथा किनारा गर्न बाँकी रहेका कुनै मुद्दामा मिलापत्र गर्ने उद्देश्यले उजुरी निवेदनवाला र प्रतिवादी दुवैले आफूहरू मिल्ने बेहोराको निवेदन कर्जा असुली न्यायाधिकरण समक्ष दिएमा सो निवेदनको बेहोरा वादी प्रतिवादी दुवैलाई पढी बाँची सुनाई त्यसको मतलब र परिणाम समेत जानकारी गराउँदा दुवै पक्षले मन्जुर गरेमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि कर्जा असुली न्यायाधिकरणले मिलापत्र गराइदिन सक्नेछ। उपनियम 1 बमोजिम ऋणीसँग मिलापत्र गर्दा दाबी रकमको 0.5% हुन आउने रकम मिलापत्र दस्तुर बापत आधा आधा गरी उजुरी निवेदनवाला दिनेवाला र प्रतिवादी दुवैले कर्जा असुली न्यायाधिकरणमा बुझाउनु पर्नेछ तथा त्यसरी मिलापत्र बापत लाग्ने दस्तुर निजले नियम 44 को उपनियम 2 बमोजिम अग्रिम रूपमा बुझाएको कर्जा असुली रकम शुल्कबाट समेत कट्टी गरी लिइनेछ। 49। पुनरावेदन सम्बन्धी व्यवस्था। कर्जा असुली न्यायाधिकरणले गरेको निर्णय उप चित्त नबुझे पक्षले निर्णयको प्रतिलिपि प्राप्त गरेको मितिले 35 दिनभित्र सहकारी संस्था रहेको क्षेत्रको उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। उपनियम 1 बमोजिम पुनरावेदन गर्दा कर्जा असुली न्यायाधिकरणले गरेको निर्णय बमोजिम असुल उपर गर्नुपर्ने ठहर भएको रकमको 30% रकम धरौटी बापत जम्मा गर्नु पर्नेछ। अनि 50मा छ निर्णयको कार्यान्वयन। कर्जा असुली न्यायाधिकरणले नियम 47 बमोजिमको निर्णय सुनाइसकेपछि सो निर्णय उप पुनरावेदन परेकोमा उच्च अदालतबाट फैसला प्राप्त भएपछि र पुनरावेदन नपरेकोमा पुनरावेदन दिने म्याद गुज्रेको निर्णय गुज्रेपछि निर्णय कार्यान्वयन गर्न कर्जा असुली अधिकृतको नाममा आदेश जारी गर्नु पर्नेछ। 2. कर्जा असुली न्यायाधिकरणले उपनियम 1 बमोजिम आदेश जारी गर्दा निर्णयको कार्यान्वयन गर्ने अवधि समेत तोकिदिन सक्नेछ। कर्जा असुली अधिकृत नियम 51 छ। मन्त्रालयले कर्जा असुली न्यायाधिकरणको निर्णयको कार्यान्वयन गर्न गराउन मन्त्रालय वा विभागमा कार्यरत कुनै अधिकृतलाई कर्जा असुली अधिकृत तोक्न सक्नेछ। 2मा कर्जा असुली अधिकृतले कर्जा असुली न्यायाधिकरणको प्रशासनिक प्रमुखको हैसियतमा समेत कार्य गर्नेछ। त्यसपछि 52 नम्बर नियममा छ कर्जा असुली विधि। कर्जा असुली अधिकृतले कर्जा असुली न्यायाधिकरणको आदेश प्राप्त भएपछि सो आदेशमा तोकिएको म्यादभित्र ऋणीबाट कर्जा रकम असुल उपर गरी सम्बन्धित सहकारी संस्थालाई दिलाइदिनु पर्नेछ। 2. कर्जा असुली अधिकृतले कर्जा रकम असुल उपर गर्दा प्रचलित कानुनको अधीनमा रही देहायका विधि अपनाउन सक्नेछ। क. ऋणीको धितो राखिएको वा नराखिएको अन्य चल अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्ने। ख. जमानत दिने व्यक्तिको चल वा अचल सम्पत्ति कब्जा वा लिलाम बिक्री गर्ने। ग. कुनै व्यक्ति विशेष ऋणी वा जमानत दिने व्यक्ति भएकोमा त्यस्तो व्यक्तिलाई पक्राउ गरी प्रचलित कानुन बमोजिम थुनामा राख्ने। जमानत दिने व्यक्तिको दायित्व। ऋणीको निमित्त जमानत दिने व्यक्तिको दायित्व जमानत दिएको रकमको हदसम्म मात्र सीमित रहनेछ। प्रचलित कानुनको अधीनमा रही जमानत बाबतको दायित्व जमानत दिने व्यक्तिबाट सोझै असुल उपर गर्न सकिनेछ। नियम 54 छ कर्जा असुली अधिकृतको आदेश कर्जा असुली न्यायाधिकरणको आदेश सरह हुने। यस नियमावली बमोजिम कर्जा असुल उपर गर्ने सन्दर्भमा कर्जा असुली अधिकृतले दिएको आदेश कर्जा असुली न्यायाधिकरणले दिएको आदेश सरह हुनेछ र यस्तो आदेशको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। नियम 55 कर्मचारी तथा बजेट सम्बन्धी व्यवस्था। कर्जा असुली न्यायाधिकरणको कार्य सञ्चालन गर्नका लागि नेपाल सरकारले आवश्यक कर्मचारी तथा बजेट उपलब्ध गराउनेछ। 56 सहकारी संस्थाले रकम बुझाउनु पर्ने। 1. यस नियमावली बमोजिम कर्जा असुल भइसकेपछि असुल भएको कर्जा रकमको 1% रकम कर्जा असुली शुल्क बापत सम्बन्धित सहकारी संस्थाले कर्जा असुली न्यायाधिकरणलाई बुझाउनु पर्नेछ। 2. उपनियम 1 बमोजिम सहकारी संस्थाले रकम बुझाउँदा नियम 44 को उपनियम 2 बमोजिम बुझाएको रकम कटाई बाँकी रकम मात्र बुझाए पुग्नेछ। 3. उपनियम 1 बमोजिम दाखिला हुन आएको रकम कर्जा असुली न्यायाधिकरणले नेपाल सरकारले तोके बमोजिमको सञ्चित खातामा दाखिला गर्नु पर्नेछ। 57 कर्जा असुली न्यायाधिकरण सम्बन्धी अन्य व्यवस्था।
1. कर्जा असुली न्यायाधिकरणको साङ्गठनिक संरचना नेपाल सरकारबाट स्वीकृत भए बमोजिम हुनेछ। 2. कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक तथा सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी अन्य व्यवस्था नेपाल सरकारबाट स्वीकृत भए बमोजिम हुनेछ। 58. कार्यविधि बनाउन सक्ने। कर्जा असुली न्यायाधिकरणले उजुरी प्रक्रिया, कारवाही, निर्णय कार्यान्वयनका लगायतका विषयमा आवश्यक कार्यविधि बनाउन सक्नेछ। यसरी सहकारी ऐन 2074 र सहकारी नियमावली 2075मा स्पष्ट कानुनी व्यवस्था, सहकारी कर्जा असुली न्यायाधिकरण सम्बन्धी कानुनी व्यवस्था भएको भए तापनि झन्डै 8 वर्षपछि मात्र सहकारी कर्जा असुली न्यायाधिकरणको गठन भएको छ। यसले सहकारी क्षेत्रले लामो समयदेखि व्यग्र प्रतीक्षा गरेको यो सहकारी कर्जा असुली अन्ततः गठन भएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा सेयर, लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला तथा बेल आइकनलाई दबाउनुहोला। धन्यवाद, नमस्कार,